की, ग्रंथराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय।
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 ब्रह्मोवाच।
ब्रह्मोवाच।
नमस्ते श्रितसत्त्वाय
नमस्ते श्रीसत्त्वाय
धर्मादीनां च सूतये
धर्मादीनां च सूतये
निर्गुणाय च यत्काष्ठं
निर्गुणाय च काष्ठं
नाहं वेदापरेऽपि च।
नाहं वेदापरे च।
प्रभुजीहरू।
ब्रह्मोवाच।
ब्रह्मोवाच।
नमस्ते श्रितसत्त्वाय
नमस्ते श्रितसत्त्वाय
धर्मादीनां च सूतये
धर्मादीनां च सूतये
गुणाय च यत्काष्ठं
निर्गुणाय च यत्काष्ठं
नाहं वेदापरे अपि च।
नाहं वेदापरेऽपि च। माताजीहरू। ब्रह्मोवाच। नमस्ते श्रितसत्त्वाय धर्मादीनां च सूतये निर्गुणाय च यत्काष्ठं नाहं वेदापरेऽपि च। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद द्वारा श्रील प्रभुपाद की जय। ब्रह्म साक्षात वा मूर्तिमान वेद
साक्षात् वा मूर्तिमान
उवाच भन्नुभयो।
भन्नुभयो।
नमः सादर नमस्कार। ते हजुरलाई श्रित सत्वाय सद्गुणका आश्रय धर्मादीनां सम्पूर्ण धर्म र तपस्या च र सुतय स्तोत्र निर्गुणाय भौतिक गुणहरूभन्दा पर च र एत जसको परमेश्वरको
भौतिक गुणहरूभन्दा जसको परमेश्वरको काष्ठं स्थिति
काष्ठम स्थिति न होइन अहं म वेद जान्दछु अपरे अरूहरू अपि निश्चय नै च र।
निश्चय नै
साक्षात वेदहरूले भन्नुभयो,
साक्षात् वेदहरूले भन्नुभयो, भगवान
भगवान हामी हजुरलाई सादर नमस्कार गर्दछौँ।
हामी हजुरलाई सादर नमस्कार गर्दछौँ।
हजुर सत्वगुणका आश्रयमा हुनुभएकाले
सत्वगुणका आश्रयमा हुनुभएकाले
सबै धर्म र तपस्याका स्रोत हुनुहुन्छ।
सबै धर्म र तपस्याका स्रोत हुनुहुन्छ।
हजुर सम्पूर्ण भौतिक गुणहरूभन्दा
सम्पूर्ण भौतिक गुणहरूभन्दा पर हुनुहुन्छ।
पर हुनुहुन्छ। कसैले पनि हजुरलाई र हजुरका स्थितिका बारेमा जान्न सक्दैन।
कसैले पनि हजुरलाई र हजुरका स्थितिका बारेमा जान्न सक्दैन।
तात्पर्य यस प्रकार छ, भौतिक संसारमा तीन गुणहरूको त्रिवेणी छ। भगवान विष्णुले सत गुणको पर्यवेक्षण गर्न स्वीकार गर्नुभएको छ र उहाँ धर्म, ज्ञान, तपस्या, सन्यास, ऐश्वर्य आदिका स्रोत हुनुहुन्छ। त्यसैले जब जीवात्मा यस भौतिक जगतमा सत्वगुणको नियन्त्रणमा हुन्छ तब मात्र उसले वास्तविक शान्ति, सम्पन्नता, ज्ञान र धर्म प्राप्त गर्न सक्दछ। जब तिनीहरू रज र तमोगुणका नियन्त्रणमा पर्दछन् तब उनीहरू अनिश्चित बद्ध जीवन पर्दछन्, तब उनीहरूको अनिश्चित बद्ध जीवन असह्य हुन्छ। तर भगवान विष्णु आफ्नो मूल अवस्थामा सधैँ निर्गुण अर्थात् भौतिक गुणहरूभन्दा पर रहनुहुन्छ। निर्गुण शब्दको अर्थ गुण शब्दमा गुणको अर्थ गुण र नको अर्थ नहुनु हो। यसले उहाँमा गुणहरू छैनन् भन्नेतर्फ सङ्केत गर्दैन। तर उहाँमा दिव्य गुणहरू छन् जसद्वारा उहाँ प्रकट हुनुहुन्छ र आफ्ना लीलाहरू देखाउनुहुन्छ।
भन्ने कुराको सङ्केत गर्दछ। सकारात्मक दिव्य गुणात्मक प्रकट्यको बारेमा वेदका विद्यार्थीहरू साथै महान उच्च देवताहरू जस्तै ब्रह्माजी र शिवजीलाई पनि बोध हुन्छ। वास्तवमा दिव्य गुणहरू केवल भक्तहरूलाई मात्र प्रकट हुन्छन्। भगवद्गीतामा पुष्टि गरिएको छ, केवल भक्तिमय सेवा गरेर मात्र परमेश्वरको दिव्य स्थितिका बारेमा बुझ्न सकिन्छ। जो सद्गुणमा छन् उनीहरू केही मात्रामा दिव्य बुझाइमा प्रवेश गर्न सक्दछन्, तर यसलाई पनि पार गर्नुपर्दछ भनेर भगवद्गीतामा सुझाव दिइएको छ। वैदिक सिद्धान्त भौतिकताका तीन गुणहरूका आधारमा व्यवस्थित छन्। मानिस यी तीन गुणहरूभन्दा पर जानुपर्दछ अनि मात्र ऊ शुद्ध सरल आध्यात्मिक जीवनमा स्थित हुन सक्दछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्णपदान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्ता राधा कान्ता नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवत सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 7 श्लोक सङ्ख्या 40 मा चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्द देवी तुलसी महारानी, गुरु शिष्य परम्परा, श्रील प्रभुपादजी लगायत यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजनहरूको आज्ञा अनुकम्पाको याचना गर्दै आजको श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। र आज हाम्रो एकजना महान वैष्णव आचार्यको तिरुभाव तिथि पनि छ। तिरुभाव तिथि हो। यहाँ चाहिँ हामी दक्षद्वारा यज्ञ सम्पन्न गर्नु भन्ने टपिकमा चाहिँ कुरा शीर्षकमा चर्चा गरिरहेका छौँ। यहाँ चर्चा गर्ने क्रममा चाहिँ यहाँ विभिन्न कुराहरू चर्चा गऱ्यौँ। पहिलाको बिर्स्यौँ कि बिर्सेका छैनौँ है। दक्षको सबै लीलाहरू भइसके पछाडि शिर बाख्राको आइसके पछाडि दक्ष प्रजापतिलाई चाहिँ अलिकति आत्मा अनुभूति हुन्छ, हो मैले गल्ती गरेछु भनेर। त्यसपछि फेरि त्यहाँ के गर्नुहुन्छ, ब्रह्माजी लगायत देवी देवताहरू जानुहुन्छ, भगवान् विष्णुलाई मनाउनुहुन्छ। मनाइसके पछाडि के अरे सरी भगवान् शिवजीलाई मनाउनुहुन्छ। शिवजीले मनाइसके पछाडि शिवजी त्यहाँ आउनुहुन्छ। त्यहाँ आइसके पछाडि दक्ष प्रजापति अब त्यहाँ अलिकति आत्मा अनुभूति हुन्छ, सबै मिलेर शिवजीको गुणगानहरू पनि गर्नुहुन्छ त्यहाँ। त्यस पछाडि जब दक्ष प्रजापतिले चाहिँ यज्ञमा आहुति दिनुहुन्छ, को आउनुहुन्छ? को आउनुहुन्छ? भगवान् विष्णु आउनुहुन्छ। भगवान् विष्णु आइसके पछाडि हो यहाँ अब भगवान् विष्णुको गुणगान चलिरहेछ कि यहाँ फेरि अब त्यो पुरै बिर्सिन्छ अगाडि यो कुराहरू। भगवान् विष्णुको गुणगान गर्ने क्रममा हामी यहाँ पहिला धेरै कुराहरू सुन्यौँ। कसले गुणगान गर्नुभएको छ? सुरुमा कसले गुणगान गर्नुभयो? दक्ष प्रजापतिले गुणगान गर्नुभयो हो। दक्ष प्रजापतिले गुणगान गर्नुभयो। दक्ष प्रजापतिपछि पुरोहितहरूले गर्नुभयो, पुरोहितपछि सदस्यहरूले, उपस्थित सदस्यहरूले गर्नुभयो, रुद्रले गर्नुभयो, शिवजीले भृगुले गर्नुभयो।
ब्रह्माजीले गर्नुभयो, इन्द्रले गर्नुभयो, अनि यज्ञपत्नीहरूले गर्नुभयो, ऋषि मुनिहरूले गर्नुभयो, सिद्धहरूले गर्नुभयो गुणगान हैन। त्यस पछाडि यजमानहरूले गर्नुभयो, त्यस पछाडि लोकपालहरूले गुणगान गर्नुभयो, योगेश्वरहरूले गुणगान गर्नुभयो। त्यस पछाडि आजको श्लोकमा साक्षात् वेदहरूले पनि भगवानको गुणगान गर्नुभएको छ। भगवानको गुणगान गर्दै उहाँले भन्नुहुन्छ, हामी हजुरलाई सादर नमस्कार गर्दछौँ। यो कुरा चाहिँ कहाँ प्रष्ट हुन्छ भने भगवद्गीता 15 अध्यायमा चाहिँ प्रष्ट हुन्छ। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृतिर्ज्ञानम अपोहनम च भनेर, वेदैश्च सर्वैर अहम एव वेद्यो वेदान्तकृत वेद विदेव चाहम भनेर। वेदहरूको उद्देश्य भनेको पनि भगवान श्रीकृष्ण भगवान विष्णुलाई जान्नु हो। त्यही भएर यहाँ वेदहरूले के गर्नुभएको छ, आफ्नो उद्देश्यलाई चाहिँ पुरा गर्नुभएको छ र उहाँले भगवान विष्णुको गुणगान गर्दै हुनुहुन्छ। हामी हजुरलाई सादर नमस्कार गर्दछौँ। हजुर सत्वगुणका आश्रयमा हुनुभएकाले सबै धर्म र तपस्याका स्रोत हुनुहुन्छ। हजुर सम्पूर्ण भौतिक गुणहरूभन्दा पर हुनुहुन्छ। कसैले पनि हजुर र हजुरका स्थितिका बारेमा बुझ्न सक्दैन भनेर भन्नुहुन्छ। यदि यो कसैले बुझ्न सक्दछ, प्रभुपादजीले तात्पर्यमा लेख्नुहुन्छ, त्यो भगवानको भक्तहरूले चाहिँ बुझ्न सक्नुहुन्छ भनेर लेख्नुहुन्छ। श्रील प्रभुपादजीले जब 10 स्कन्धका कुराहरूलाई चाहिँ कृष्ण लीलामा चाहिँ लेख्दै हुनुहुन्छ, लेख्ने बेलामा चाहिँ त्यहाँ साक्षात् मूर्तिमान वेदहरूबाट भगवानको प्रार्थना भनेर चाहिँ त्यहाँ पनि प्रभुपादजीले लेख्नुभएको त्यो पुस्तकमा छ। हामी कृष्ण लीला पढ्यौँ भने अब मूर्तिमान वेदहरूले चाहिँ कसरी प्रार्थना गर्दछन् भगवानको भने, हे अजय, हजुर भगवान श्रीकृष्ण हुनुहुन्छ, हजुर जतिको र हजुरभन्दा ठुलो कोही छैन, आफ्ना गतिविधिहरूमा हजुरभन्दा बढी यशस्वी कोही हुन सक्दैन, यस्तो भगवान हजुरको जय होस् जय होस् भनेर गुणगान गाउनुहुन्छ। आफ्नो दिव्य प्रकृतिद्वारा सम्पूर्ण षड ऐश्वर्यहरू हजुरको अधिकारमा छन् भनेर पराशर ऋषिले चाहिँ भगवानको परिभाषा दिनुभएको थियो। के भनेर दिनुभएको थियो? ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस्य ज्ञानम वैराग्यम चैव शरणम भग यति गण भनेर। कतिवटा ऐश्वर्य छन् भगवान्सँग? छवटा। छवटा ऐश्वर्य कति लाग्छ भगवान्सँग पैसा? हामी यो संसारमा चाहिँ अब नेपालको एकदम धनी व्यक्ति को हुनुहुन्छ? विनोद चौधरी हुनुहुन्छ। इन्डियामा चाहिँ मुकेश अम्बानी होइन। यो हेर्दै हेर्दै गयो भने कति लाख पैसा छ भनेर उहाँसँग गन्न मिल्छ कि, कति डलर, कति करोड डलर अथवा कति के भनेर। जे होस् एउटा सङ्ख्यामा, सीमित सङ्ख्यामा चाहिँ पैसा छ। तर भगवान्सँग त्यो पैसा कति छ? असीमित छ, गर्नै मिल्दैन कि। त इन्फिनिटी भन्ने हुन्छ नि, तपाईँ क्यालकुलेटरमा हान्नुभयो कहिले कहिले 10 लाख इन्टु 5 लाख इन्टु 20 लाख इन्टु 30 लाख गर्नुभयो भने कति आउँछ? क्यालकुलेटर हिसाब गर्छ? गर्दैन, आउँदैन कि हिसाबै। त्यस्तै भगवान्सँग पनि अनन्त छ कि। अनि हामी यसो हेऱ्यो भने विश्व सुन्दर कोही होला? अब अहिले संसारमा विश्व सुन्दर कोही हुनसक्छ? उसको सुन्दरता पनि फेरि कति समयको लागि, एक वर्षपछि फेरि अर्को सुन्दर आइहाल्छ कि, विश्व सुन्दर एक वर्षपछि फेरि अर्को आइहाल्छ। तर भगवान्सँग त्यो सुन्दरता असीमित सुन्दरता छ। भगवान्सँग बल पनि अब हेर्न सकिन्छ हामी, अब विश्वमा कतिजना मान्छेहरू अब पुरा एकदम शरीर बनाएका बडी बिल्डरहरू हेर्न सकिन्छ। तर भगवान्सँग चाहिँ के छ? त्यो बल पनि असीमित छ, सबै कुराहरू असीमित छ। षड ऐश्वर्य सबै के छ? भगवान्को नियन्त्रणमा छ भनेर चाहिँ त्यहाँ मूर्तिमान वेदहरूले पनि भगवानको प्रार्थना गर्दछन्। यहाँ प्रभुपादजीले भन्नुभएको छ भगवान चाहिँ निर्गुणाय भन्ने शब्द छ श्लोकमा। यो निर्गुणाय भनेको गुण छैन भनेको हो खासमा। तर भगवान्सँग गुण छैन भन्नुको मतलब फेरि भगवान्सँग केही गुणै छैन रे, भगवान्को शरीरै छैन, भगवान निराकार हुनुहुन्छ भनिन्छ। अनि भगवान्को शरीरै छैन भने सुन्दर कसरी हुनुहुन्छ भन्ने क्वेसन आउँछ कि। भगवान्को शरीर छ तर भगवान्को शरीर दिव्य छ। भगवान्ले के गर्न सक्नुहुन्छ? एउटा इन्द्रियको काम अर्को इन्द्रियले गर्न सक्नुहुन्छ। आँखाले हेरेर खान सक्नुहुन्छ है भगवान्ले, जिब्रोले सुन्न सक्नुहुन्छ, कानले हेर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ कि भगवान्ले। एउटा इन्द्रियको काम अर्को इन्द्रियले गर्न सक्नुहुन्छ। अब कसरी भन्ने क्वेसन आउँछ। अब कसरी भन्ने थाहा भएको भए यो संसारमा हुने थिएनौँ हामीहरू, भगवान्को संसारमा हुन्थ्यौँ। त्यही भएर यहाँ चाहिँ के भन्नुभएको छ प्रभुपादले तात्पर्यमा, यो निर्गुणाय भन्ने शब्द चाहिँ भगवान्का गुणहरू भौतिक गुणहरू छैनन्, भगवान्सँग चाहिँ के गुणहरू छन्? दिव्य गुणहरू छन्। भगवद्गीतामा भगवान्ले भन्नुहुन्छ जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सो अर्जुन भनेर। जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई बुझ्दछ त्यसले यो शरीर छोडिसके पछाडि यो संसारमा फेरि जन्मनु मर्नु पर्दैन भनेर भगवान्ले भन्नुभएको छ। त्यही भएर यो कुरा बुझ्नको लागि साक्षात् वेदहरूले पनि त्यही भन्नुभएको छ कि हजुर नै के हुनुहुन्छ, परम भगवान हुनुहुन्छ। हजुरको आश्रयमा धर्म तपस्याका स्रोतहरू पनि हजुर हुनुहुन्छ। सबै कुराको नियन्त्रण चाहिँ के छ, हजुरसँग छ भनेर भन्नुहुन्छ। प्रभुपादजीले तात्पर्यमा पनि त्यही कुरा लेख्नुभएको छ। र भगवानलाई बुझ्नको लागि चाहिँ भक्त्यामाम अभिजानाति, भक्तिले मात्र भगवानलाई बुझ्न सकिन्छ भनेर आजको श्लोकमा बताइएको छ। र आज विशेष दिन पनि छ। आज श्यामानन्द प्रभुजीको चाहिँ तिरुभाव तिथि छ। श्यामानन्द प्रभु हाम्रो एक महान आचार्य हुनुहुन्छ गौडीय वैष्णव परम्परामा चाहिँ। उहाँको आविर्भाव चाहिँ उत्कल देशको चाहिँ धरेन्द्र बहादुरपुर भन्ने चाहिँ ठाउँमा उहाँको आविर्भाव हुन्छ। उहाँको पिताको नाम चाहिँ कृष्ण मण्डल र माताको नाम चाहिँ श्री दुरिका देवी हुन्छ नाम चाहिँ। र उहाँ कृष्ण मण्डल र को परिवार चाहिँ कहाँबाट आएको हुन्छ भने उहाँ षड्गोप वंशबाट चाहिँ उहाँको परिवार विस्तार हुँदै हुँदै आएको हुन्छ। तर उहाँको घरमा चाहिँ के हुन्छ भने कृष्ण मण्डल र श्री दुरिका देवीको घरमा धेरै सन्तानहरू जन्मिन्छन्, छोरा पनि जन्मिन्छन्, छोरीहरू पनि जन्मिन्छन्, तर कोही पनि बाँच्दैन। उनीहरू मरेको मरै गर्छन्, जन्मिन्छन् मर्छन्, जन्मिन्छन् मर्छन्, जन्मिन्छन् मर्छन्। यो कुराले चाहिँ उहाँलाई के भइरहेको हुन्छ, असह्य भइरहेको हुन्छ, एकदम पीडा भइरहेको हुन्छ। त्यो पीडा भइसके पछाडि भगवान जगन्नाथको एकदम प्रार्थना गर्नुहुन्छ उहाँले, एकदमै भगवान जगन्नाथलाई प्रार्थना गर्नुहुन्छ। र भगवान जगन्नाथको कृपा स्वरूप चैत्र महिनामा चाहिँ के हुन्छ भने उहाँले चाहिँ एउटा पुत्रको जन्म दिनुहुन्छ र पुत्रको नाम चाहिँ उहाँले राख्नुहुन्छ। सबै दुःख परिराखेको हुनाले उहाँहरू दुःखी हुनुहुन्थ्यो, छोराको नाम पनि दुःखी नै राखिदिनुहुन्छ। अनि दुःखी नाम राखिसके पछाडि अब उहाँ फेरि यस्तो सुन्दर हुनुहुन्थ्यो, बताइएको छ कि त्यो इभन कामदेवै यो संसारमा आए जस्तो सुन्दर हुनुहुन्थ्यो, यति सुन्दर हुनुहुन्थ्यो अनि एकदम तीक्ष्ण बुद्धिको हुनुहुन्थ्यो। उहाँको यो असाधारण क्षमतालाई देखेर त्यहाँ वरिपरिका बासिन्दाहरूले, वरिपरिका भक्तजनहरूले के भन्नुहुन्छ, यो व्यक्ति नाम दुखी भए तापनि आफ्नो जीवनमा चाहिँ के हुन्छ, एकदम महान व्यक्ति हुन्छ, एकदम महान विद्वान व्यक्ति हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। अनि त्यस पछाडि भगवान जगन्नाथको कृपाले चाहिँ उहाँको जन्म भएको हुनाले, आविर्भाव भएको हुनाले चाहिँ सानै उमेरदेखि चाहिँ उहाँलाई भगवान जगन्नाथले रक्षा गर्नुहुन्छ। भगवान जगन्नाथको रक्षामा चाहिँ उहाँको के हुन्छ, हुर्किनुहुन्छ, अघि बढ्नुहुन्छ। बढ्दै बढ्दै ठुलो भइसके पछाडि उहाँको चाहिँ अब अन्नप्रासन्न संस्कारहरू हुन्छ। त्यो संस्कार भइसके पछाडि केही समयपछि उहाँ स्कुल जान थाल्नुहुन्छ, विद्यालय जानुहुन्छ। विद्यालयमा गइसके पछाडि पनि एकदम छोटो समयमा असाधारण बुद्धि भएको कारणले गर्दाखेरि उहाँले चाहिँ संस्कृतको व्याकरणहरू, काव्य, अलङ्कार शास्त्रहरूदेखि अन्य शास्त्रहरू चाहिँ केही समय, छोटै समयमा चाहिँ के गर्नुहुन्छ उहाँले, त्यसमा दक्षता हासिल गर्नुहुन्छ, ज्ञान आर्जन गर्नुहुन्छ। अनि यो देखिसके पछाडि सबैजना छक्क पर्नुहुन्छ कि यो अद्भुत उहाँको त्यो क्षमता देखिसके पछाडि। अनि उहाँले चाहिँ वैदिक शास्त्रहरूको पनि एकदम गम्भीर अध्ययन गर्नुहुन्छ। उहाँको घर चाहिँ बङ्गालबाट बङ्गालबाट उडिसा जगन्नाथपुरी जाने बाटोमा चाहिँ घर भएको हुनाले उहाँको घरबाट हजारौँ तीर्थयात्रीहरू त्यो बाटो हिँडिराख्नु भएको हुन्छ। पहिला पहिला जमानामा चाहिँ अब तीर्थयात्रीहरू हिँड्दाखेरि अब होटेल बुक गर्ने, त्यसपछि ठाउँ ठाउँमा चाहिँ गोविन्दराजमा प्रसादम बुक गर्ने त्यस्तो सिस्टम त थिएन। नभइसके पछाडि उहाँको घरमा पनि कति पाहुनाहरू आउनुहुन्थ्यो, वैष्णवहरू आउनुहुन्थ्यो। वैष्णवहरू आइसके पछाडि अनि त्यहाँ चाहिँ अब के हुन्थ्यो, भजन हुन्थ्यो, कीर्तन हुन्थ्यो, अनि कथा हुन्थ्यो। गौराङ्ग महाप्रभु नित्यानन्द प्रभुको कथाहरू हुन्थ्यो, एकदम कथाहरू हुन्थ्यो। कथा भइसकेपछि उहाँ एकदम ध्यान दिएर सुन्नुहुन्थ्यो, एकदमै सानै उमेरमा पनि भगवान्को कथाहरू भनिसकेपछि एकदम ध्यान दिएर सुन्नुहुन्थ्यो। अनि त्यसपछि ध्यान दिएर सुन्दा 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 के हुन्छ, उहाँको चैतन्य महाप्रभु र नित्यानन्द प्रभुप्रति एकदमै के हुन्छ, श्रद्धा जाग्दछ। र उहाँले सोच्नुहुन्छ कि म चाहिँ चैतन्य महाप्रभु नित्यानन्द प्रभुकै शरण ग्रहण गरेर भक्ति गर्छु भनेर चाहिँ उहाँले मनमा त्यो सोचाइ आउँछ। अनि मनमा सोचाइ आइसके पछाडि उहाँको बुवाले पनि त्यो एकदमै तल्लीन भएर भक्तिमा लागेको देख्दाखेरि, भगवान्को गुणानुवाद सुनेको देख्दाखेरि चाहिँ के भन्नुहुन्छ, तिमीले दीक्षा लिनुपर्छ भन्नुहुन्छ बुवाले। अनि दीक्षा लिनुपर्छ भन्नुहुन्छ। अनि दीक्षा लिनुपर्छ भनिसके पछाडि दुखीले चाहिँ विनम्रतापूर्वक भन्नुहुन्छ, मैले चाहिँ दीक्षा लिन्छु, मैले सोचेको छु मेरो पिताजी दीक्षा लिनको लागि, मैले कोसँग दीक्षा लिन्छु, मेरा गुरु चाहिँ हृदय चैतन्य हुनुहुन्छ, मैले उहाँसँग दीक्षा लिन्छु, उहाँ चाहिँ कहाँ बस्नुहुन्छ, अम्बिका कलनामा बस्नुहुन्छ भन्नुहुन्छ। तर त्यो एकदम टाढा थियो, सानै उमेरको हुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि अब दुखी कृष्णको पिताजीलाई अलिकति दुःख लाग्छ, टाढा छ कसरी जान्छ, सानै उमेर छ बच्चा।
अनि त्यसपछि भन्नुहुन्छ यत्रो टाढा कसरी जान्छौ तिमी भन्नुहुन्छ। अनि दुखीले भन्नुहुन्छ कि एउटा ग्रुप जाँदैछ त्यहाँ स्नान गर्नको लागि, गौडा देश जाँदैछ, त्यहाँ चाहिँ उहाँहरू गङ्गा स्नान गर्नको लागि जाँदै हुनुहुन्छ, म पनि उहाँहरूसँग सँगसँगै जान्छु भन्नुहुन्छ। त्यसपछि एकछिन सोच्नुहुन्छ पठाउने कि नपठाउने भनेर, सानै छ बच्चा। अनि त्यसपछि ल भगवान्को कृपा छ जाऊ भनेर पठाइदिनुहुन्छ। पठाइसके पछाडि उहाँ जानुहुन्छ। त्यसपछि उहाँ नवद्वीप शान्तिपुर हुँदै हुँदै अम्बिका कलनामा पुग्नुहुन्छ। अनि पुगिसके पछाडि त्यहाँ चाहिँ गएर सोध्नुहुन्छ कि गौरीदास पण्डितको आश्रम कहाँ छ भनेर। हृदय चैतन्य चाहिँ गौरीदास पण्डितको शिष्य हुनुहुन्थ्यो। अनि जानुहुन्छ त्यहाँ। अनि गइसकेपछि हृदय चैतन्यलाई भेट्नुहुन्छ। अब हृदय चैतन्य चाहिँ को हुनुहुन्थ्यो भने गौरीदास पण्डित चाहिँ एकदम भगवान्को महान भक्त हुनुहुन्थ्यो। उहाँले चाहिँ भगवान्को सेवा एकदम राम्रोसँग सेवा गर्नुहुन्थ्यो। एकपटक चाहिँ उहाँको घरमा चाहिँ चैतन्य महाप्रभु नित्यानन्द प्रभु आउनुहुन्छ क्या। आइसकेपछि उहाँले एकदम राम्रो सेवा गर्नुहुन्छ, प्रसाद बनाएर खुवाउनुहुन्छ, अनि केही समय बस्नुहुन्छ भगवान्, 2-4 दिन बस्नुहुन्छ। बसिसके पछाडि चाहिँ के हुन्छ भने अब हामीहरू जान्छौँ, सायद यो सन्यास लिने टाइम हो कि जस्तो लाग्छ मलाई, सन्यास लिनको लागि हामी जान्छौँ भनेर भन्नाले चैतन्य महाप्रभु जान्छु भन्दाखेरि गौरीदास पण्डितले हुँदैन यहीँ बस्नुपर्छ भन्नुहुन्छ कि, तपाईँ यहीँ बस्नुपर्छ, जानु हुँदैन, म नै सेवा गर्नुपर्छ हजुरको भनेर भगवान्लाई जान दिनु हुँदैन। अनि भगवान्ले भन्नुहुन्छ त्यस्तो लाग्छ भने हामी विग्रह बनायौँ, हाम्रो गौरनिताईको विग्रह बनाएर राख भन्नुहुन्छ। त्यसपछि निमको काठ ल्याएर चाहिँ भगवान्को विग्रह बनाउनुहुन्छ। अनि विग्रह बनाइसके पछाडि चैतन्य महाप्रभुले भन्नुहुन्छ हामी दुईजना र विग्रहमा कुनै फरक छैन भनेर भन्नुहुन्छ। अनि त्यो समयमा गौरीदासले के भन्नुहुन्छ भने हो केही फरक छैन भने तपाईँ दुईजना यहाँ बस्नुहोस्, विग्रह चाहिँ प्रचार गर्न जानुहुन्छ, सन्यास लिन पनि विग्रह जानुहुन्छ भनेर भन्नुहुन्छ। अनि त्यो भनिसके पछाडि चैतन्य महाप्रभु र नित्यानन्द प्रभु चाहिँ जो त्यहाँ जानुभएको थियो स्वयं भगवान्, उहाँहरू विग्रह हुनुहुन्छ। अनि विग्रह चाहिँ कुरा गर्दै गर्दै हिँड्नुहुन्छ कि। अनि त्यसपछि गौरीदासले भन्नुहुन्छ होइन होइन होइन, छल भयो यहाँ, तपाईँ दुईजना बस्नुहोस्, तपाईँ दुईजना जानुहोस् भनेर। अनि फेरि गौराङ्ग महाप्रभु र नित्यानन्द प्रभु जानुहुन्छ, विग्रह बस्नुहुन्छ। अनि फेरि गौरीदासलाई के अरे विश्वासै लाग्दैन, के भइरहेछ यहाँ भनेर फेरि उहाँहरूलाई भगवान्लाई राख्नुहुन्छ, विग्रहलाई पठाउनुहुन्छ। यस्तै गर्दा 6-7 पटक यस्तै भइसके पछाडि भगवान्ले भन्नुहुन्छ दुइटै राख्न मिल्दैन, एउटा राख्ने को राख्छौ? अनि त्यसपछि चाहिँ उहाँले विग्रहलाई राख्नुहुन्छ। राखिसके पछाडि उहाँको सेवा गर्नुहुन्छ। उहाँको सेवा गर्दा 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 चाहिँ त्यहाँ चाहिँ एकजना उहाँको शिष्य हुनुहुन्थ्यो चैतन्यदास। अनि त्यसपछि सेवा गर्ने क्रममा चाहिँ अब यस्तै कुनै फेस्टिभल आएको हुन्छ, फेस्टिभल आउने समयमा चाहिँ गौरीदास चाहिँ जानुहुन्छ डोनेसन उठाउनको लागि, दान सङ्कलन गर्नको लागि। अनि अब त्यो बेला फोनको सुविधा पनि थिएन, अब कार्यक्रम गर्नुपर्ने थियो, सायद गौर पूर्णिमा आइराखेको थियो होला, ठुलै फेस्टिभल थियो। अनि त्यसपछि अब कार्यक्रम गर्नुपर्ने, गुरुको कन्ट्याक्ट पनि छैन, केही पनि छैन, फोन गर्ने गर्न मिल्दैन, वाट्सएप छैन, केही छैन, कसरी चाहिँ अब गुरुलाई सोध्ने। अनि एकदमै चैतन्य दासलाई अब चिन्ता लाग्छ के गर्ने। अनि त्यसपछि चिन्ता लागिसके पछाडि अब के गर्नुहुन्छ, आफ्नै बुद्धि लगाउनुहुन्छ, एउटा फेस्टिभलको आयोजना गर्नुहुन्छ, पाण्डालहरू के के बनाउनुहुन्छ, ठुलो फेस्टिभलको आयोजना गर्नुहुन्छ। अनि आयोजना गरिसके पछाडि त्यहाँ चाहिँ के हुन्छ, अनि ठ्याक्क भोलिपल्ट प्रोग्राम हुन्छ, अघिल्लो दिन चाहिँ गौरीदास आउनुहुन्छ कि ए म हुँदा हुँदै चाहिँ मलाई नसोधिकन कार्यक्रम गर्ने भनेर चाहिँ गौरीदासले गाली गर्नुहुन्छ। त्यसपछि तिमी कार्यक्रम गर, म चाहिँ मेरो कार्यक्रम मेरो आश्रममा गर्छु भनेर आश्रमभन्दा केही नजिकै चाहिँ कार्यक्रम गर्नुभएको हुन्छ। अनि गौरीदासले चाहिँ जानुहुन्छ, बिहान उठ्नुहुन्छ, अनि बिहानबाट प्रयास गर्दा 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 12 बजीसम्म होइन एकदम दुःख गरेर चाहिँ 5-6 आइटम प्रसाद बनाउनुहुन्छ। अनि प्रसाद बनाएर भगवान्लाई अर्पण गर्न जाँदा भगवानै हुनुहुँदैन कि। त्यसपछि गौरीदास छक्क पर्नुहुन्छ, कहाँ जानुभयो त भनेर। अनि यस्तो यताउता खोज्नुहुन्छ, यस्तो आवाज लगाएको, उता कीर्तन भइरहेछ पुरा धमाकेदार। अनि त्यसपछि अनि लौरो लिएर जानुहुन्छ कि गौरीदासले, यत्रो दुःख गरेर म पकाउने, खाने बेला भाग्ने भनेर लौरो लिएर जानुहुन्छ चाहिँ भगवान्लाई कुट्नको लागि। अनि जाँदाखेरि त्यहाँ चाहिँ भगवान् डराएर कहाँ जानुहुन्छ, हृदय चैतन्यभित्र भगवान्, फेरि चैतन्यदासभित्र भगवान् प्रवेश गर्नुहुन्छ, चैतन्यदासको हृदयमा गौरनिताई। त्यसपछि उहाँको नाम चाहिँ हृदय चैतन्य रहन्छ भनेर। अनि यो कुरा चाहिँ दुखीलाई थाहा थियो कि। अनि त्यसपछि जानुहुन्छ उहाँ हृदय चैतन्यको बारेमा सुन्नुहुन्छ र त्यहाँ जानुहुन्छ। त्यो समयमा चाहिँ गौरीदासले शरीर छोडिसक्नु भएको थियो। अम्बिका कल्न पुगिसके पछाडि हृदय चैतन्यसँग भेट हुन्छ। त्यसपछि उहाँले आलिङ्गन गर्नुहुन्छ, तिमी को हौ भनेर प्रश्न सोध्नुहुन्छ। प्रश्न सोधिसके पछाडि उहाँले भन्नुहुन्छ म दुखी हो, म चाहिँ कहाँबाट आएको, कहाँबाट आएको? धरेन्द्र बहादुरपुरबाट आएको होइन, उत्कल देशबाट आएको हो, म चाहिँ हजुरहरूसँग दीक्षा लिन चाहन्छु भनेर भन्नुहुन्छ। अनि त्यसपछि उहाँले राख्नुहुन्छ, उहाँलाई राख्नुहुन्छ। त्यसपछि आजदेखि तिम्रो नाम चाहिँ अब के भयो? कृष्णदास भयो भन्नुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ सेवा गर्न थाल्नुहुन्छ। अनि सेवा गर्न थाल्ने बेलामा चाहिँ एकदमै राम्रो सेवा गर्नुहुन्छ गुरुको हृदय चैतन्यको। अनि सेवा गरिसके पछाडि अनि त्यसपछि उहाँ एकदमै सेवामा पनि निपुण हुनुहुन्थ्यो, शास्त्रमा पनि निपुण हुनुहुन्थ्यो, एकदमै राम्रो सेवा गर्नुहुन्छ। सेवा गरिसके पछाडि चाहिँ एकदम प्रसन्न भएर चाहिँ उहाँले के भन्नुहुन्छ, तिम्रो यो असाधारण बुद्धिमत्ता, एकदम शास्त्रप्रति तिम्रो लगाव भएको हुनाले तिमी चाहिँ वृन्दावन जाऊ, जीव गोस्वामीको निरीक्षणमा बसेर शास्त्र अध्ययन गर भनेर पठाउनुहुन्छ। अनि त्यसपछि उहाँ कृष्णदास के गर्नुहुन्छ, आफ्नो गुरुको आज्ञालाई शिरोधार्य गर्दै अनि मथुरा के अरे सरी मायापुर हुँदै अनि त्यसपछि वाराणसी हुँदै मथुरा हुँदै कहाँ पुग्नुहुन्छ, वृन्दावन पुग्नुहुन्छ। अनि वृन्दावन पुगिसके पछाडि त्यहाँ चाहिँ अब जीव गोस्वामीको आश्रम कहाँ छ भनेर सोध्नुहुन्छ। अनि आश्रम कहाँ छ भनेर सोधिसकेपछि त्यहाँका भक्तहरूले चाहिँ के गरिदिनुहुन्छ, त्यो आश्रमको बारेमा बताइदिनुहुन्छ, आश्रम त्यहाँ छ भनेर। अनि त्यसपछि जीव गोस्वामीले पनि प्रश्न सोध्नुहुन्छ, तिमी को हौ भनेर। अनि त्यसपछि भन्नुहुन्छ, म हृदय चैतन्यको को हो, शिष्य हो। अनि त्यसपछि यो सन्देश चाहिँ हृदय चैतन्यले पठाइसक्नु भएको थियो, मेरो यस्तो शिष्य आउँदैछ, मेरो शिष्य चाहिँ हजुरको निरीक्षणमा, हजुरको संरक्षणमा, हजुरको चाहिँ अभिभावकत्वमा बसेर चाहिँ के गर्छ, शास्त्रहरू अध्ययन गर्छ भनेर पठाउनु भएको थियो सन्देश। त्यो सन्देश पाएको हुनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँले के गर्नुहुन्छ, अब कृष्णदासलाई चाहिँ सेवामा लगाउनुहुन्छ, दुखी कृष्णदासलाई सेवामा लगाउनुहुन्छ। अनि सेवामा लगाइसकेपछि उहाँलाई सेवा दिनुहुन्छ। कतिपय अवस्थामा त्यहाँ मैले दुई ठाउँमा सुनेको थिएँ, एउटा चाहिँ त्यो बगैँचामा चाहिँ झाडु लाउने सेवा दिनुभएको थियो भन्ने सुनेको थिएँ, र एउटा चाहिँ पानी ल्याएर कनन बगैँचाको नजिकै त्यहाँ कुण्ड थियो, त्यो कुण्डबाट चाहिँ पानी ल्याएर चाहिँ आउने सेवा दिनुभएको थियो भन्ने चाहिँ मैले सुनेको थिएँ। कानन कुञ्जबाट मेरो लागि पानी ल्याउने सेवा गर पनि भन्नुभएको थियो, अथवा त्यो झाडु लाउने सेवा जे होस् सेवा दिनुभएको थियो उहाँले। अनि त्यो सेवा गर्ने क्रममा चाहिँ एकदमै एक दिन चाहिँ के हुन्छ भने एकदमै सेवा एकदम तल्लीन भएर सेवा गर्नुभएको हुन्छ। त्यो सेवा गर्दै गर्दै अघि बढ्ने क्रममा चाहिँ एक दिन त्यहाँ चाहिँ उहाँले एउटा के भेट्नुहुन्छ, नुपुर भेट्नुहुन्छ, अबुजु भेट्नुहुन्छ। अनि त्यो भेटिसके पछाडि चाहिँ अब उहाँले अब त्यो एकदम अब त्यो जुन कुञ्ज थियो त्यो कुञ्जमा चाहिँ त्यहाँ बताइएको छ कि राधाकृष्णको लीलाहरू भइरहेको थियो भनेर। सधैँ त्यहाँ लीला हुन्थ्यो। लीला हुने क्रममा चाहिँ अब उहाँले त्यो भेट्नुहुन्छ। भेटिसकेपछि कसको हो यो, कसैलाई दिन्छु खोज्न आयो भने चाहिँ लस्ट एन्ड फाउन्ड भनेर राख्नुहुन्छ, हराएको सामान चाहिँ कोही आउनुभयो भने दिन्छु भनेर। अनि त्यो एकदमै अलौकिक आभूषण थियो त्यो, एकदमै त्यो आभूषण देखिसकेपछि उहाँको हृदय आनन्दले भरिन्छ। उहाँले चाहिँ श्रद्धापूर्वक त्यसलाई जलबाट निकाल्नुहुन्छ, अनि त्यसपछि दण्डवत गर्नुहुन्छ। अनि त्यसपछि त्यो दण्डवत गर्दा बित्तिकै शरीरमा चाहिँ एकदम दिव्य तरङ्ग आएको जस्तो लाग्छ एकदम। अनि त्यसपछि यो कुनै देवीको आभूषण हुनुपर्छ भन्ने लाग्छ। त्यसपछि उहाँले राख्नुहुन्छ, जो आउँछ खोज्न उसलाई दिन्छु भनेर। त्यसको भोलिपल्ट बिहान श्रीमती राधारानीका साथी सखीहरूले चाहिँ हेर्दा राधारानीको चाहिँ त्यो नुपुर हुँदैन कि त्यहाँ, कहाँ झऱ्यो कहाँ झऱ्यो भन्दाखेरि राति त्यहाँ गएको त्यहीँ झऱ्यो होला भनेर खोजेर ल्याऊ भन्नुहुन्छ। त्यसपछि विशाखा सखी आउनुहुन्छ। अनि विशाखा सखी आएर चाहिँ त्यहाँ दुखी कृष्णदासलाई देख्नुहुन्छ। अनि तिमीले यहाँ यस्तो यस्तो गहना भेटेका छौ भनेर। भेट्न त भेटेको छु, कसको, हजुरको हो भनेर। मेरो त होइन, मेरो सखीको हो। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, तपाईँको होइन भने त तपाईँले दिन मिल्दैन भन्नुहुन्छ, जसको उही आउनुपर्छ भन्दा। अनि जसको उही कसरी थाहा हुन्छ भन्दा एउटा खुट्टामा त हुन्छ नि त, दुईवटा खुट्टामा भएको एउटा खुट्टामा हुन्छ, एउटा खुट्टामा लाएर आएर साइज मिल्यो, त्यसको चाहिँ आकारहरू मिल्यो भने दिन्छु म भनेर भन्नुहुन्छ। त्यसपछि भोलि पछि चाहिँ को आउनुहुन्छ, श्रीमती राधारानी नै आउनुहुन्छ लिनको लागि। त्यसपछि राधारानी आइसके पछाडि अनि त्यसपछि एकदमै त्यो राधारानीलाई देख्दाखेरि उहाँको चाहिँ दिव्य कान्तिलाई देखेर चाहिँ कृष्णदास एकदमै पूर्ण प्रेममय भावमा पुग्नुहुन्छ। आफ्नो आत्मा नै शरीरबाट बाहिर गए जस्तो अनुभूति हुन्छ उहाँलाई। त्यसपछि श्रद्धापूर्वक चाहिँ त्यो नुपुर चाहिँ अर्पण गर्नुहुन्छ। अनि त्यसपछि राधारानी पनि एकदम खुसी हुनुहुन्छ। खुसी भइसके पछाडि उहाँलाई चाहिँ के गरिदिनुहुन्छ, उहाँको आफ्नो तिलक दिनुहुन्छ। अनि त्यसपछि उहाँको नाम चाहिँ परिवर्तन गरिदिनुहुन्छ र के राखिदिनुहुन्छ, श्यामानन्द राखिदिनुहुन्छ। अनि यो कुरा चाहिँ अब पछि हृदय चैतन्यलाई थाहा हुन्छ, तिलक नै परिवर्तन भएछ शिष्यको, नाम पनि परिवर्तन भएछ भन्ने थाहा हुन्छ। त्यसपछि हृदय चैतन्य पुरा फायर भएर निस्किनुहुन्छ, अम्बिका कलोनीबाट जाने छु म, दीक्षा दिने बेलामा यहाँबाट पढ्न पठाएको एउटा अर्को बनिरहेछ भनेर एकदमै रिस उठ्छ। त्यसपछि उहाँ चाहिँ वृन्दावन पुग्नुहुन्छ, पुग्छु भनेर। अनि त्यसपछि अब त्यहाँ गइसके पछाडि पनि अब धेरै लीलाहरू छन्, हामीसँग जम्मा 8 सेकेन्ड समय बाँकी छ। यो लीलाहरू चाहिँ फेरि अर्को समयमा चाहिँ त्यस पछाडि के हुन्छ, अब चैत महिनामा चाहिँ उहाँको आविर्भाव तिथि पर्छ, त्यो समयमा चाहिँ सुन्न सकिन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, श्यामानन्द प्रभु की जय, निताई गौर प्रेमानन्दे।